राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। रेशम चौधरीको रिहाईको माग गर्दै नागरिक उन्मुक्ति पार्टीद्वारा आन्दोलनका कार्यक्रम घोषणा। टेकापुर घटनाबारे लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग। भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 14 जनालाई थप 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। प्रहरीले अनुसन्धानको दायरा अझ फराकिलो बनायो। उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न राप्रपाको माग। क्यान्टोनमेन्ट लगायतका भ्रष्टाचार काण्डहरूको फाइल खोल्न सरकारलाई दबाब। नक्कली शरणार्थी प्रकरण तथ्य र प्रमाणका आधारमा टुङ्गोमा पुर्याउने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता, कुनै पनि दबावमा सरकार नझुक्ने भनाई। फ्रान्सका पूर्व राष्ट्रपति सार्कोजी भ्रष्टाचारमा दोषी ठहर, पुनरावेदन अदालतले गरेको निर्णय सदर, 3 वर्ष जेल सजाय। र दक्षिण एसियाली फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता साफ च्याम्पियनसिपको उद्घाटन खेलमा नेपाल र कुवेत आम्ने सामने हुने। अब न्युज विस्तारमा सुरु गरौँ नेपाल बन्द सहितको आन्दोलनको घोषणाको प्रसङ्गबाट। रेशम चौधरीलाई देशका तिनै तहका अदालतले दोषी ठहर गरेपछि सत्तारूढ नागरिक उन्मुक्ति पार्टीले सरकार विरुद्ध 5 दिने नेपाल बन्द सहितको आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। पार्टीका संस्थापक रेशमलाल चौधरीलाई जन्मकैदको सजाय सदर गर्ने सर्वोच्च अदालतको आदेश आएपछि बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी लाल आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गर्दै आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। लाल आयोगको प्रतिवेदन सार्वजनिक नगर्ने हो भने हामीहरूसँग आन्दोलन गर्नुको विकल्प नरहेको पार्टीका वरिष्ठ उपाध्यक्ष दामोदर पण्डितले बताउनुभयो। आन्दोलनको कार्यक्रम अन्तर्गत आजैबाट 3 दिन देशव्यापी रूपमा राके जुलुस र कुनसभा आयोजना गरिनेछ। राजनीतिक घटनालाई अपराध करार गर्ने काम गरेकाले त्यसको विरुद्धमा जेठ 6 गतेदेखि 10 गतेसम्म नेपाल बन्द आह्वान गर्ने पनि वरिष्ठ उपाध्यक्ष पण्डितले जानकारी दिनुभयो।
यदि रेशमलाल चौधरी लगायतका राजबन्दी हत्यारा हुन् भने फाँसी दिने ऐन बनाएर रेशमलाल चौधरीलाई फाँसी दिए हुन्छ। यदि लाल आयोग प्रतिवेदन सरकारले सार्वजनिक गरेन भने हाम्रो अर्को विकल्प छैन, हामी आन्दोलन गर्न विवश हुनेछौँ। यही ज्येष्ठ 3, 4, 5 गते देशव्यापी राके जुलुस प्रदर्शनी गर्दैछौँ र कोणसभा र ज्येष्ठ 6 गतेदेखि 10 गतेसम्म नेपाल बन्द गर्ने घोषणा यसै प्रेस विज्ञप्तिबाट जानकारी गराइन्छ।
नागरिक उन्मुक्ति पार्टीले टेकापुर घटना राजनीतिक घटना भएकाले त्यसको समाधान राजनीतिक रूपमा नै हुनुपर्ने जिकिर गर्दै आएको छ। रेशम चौधरीलाई देशका तिनै तहका अदालतले दोषी ठहर गरेपछि नागरिक उन्मुक्ति पार्टीले अब कानुन बनाएर फाँसीमा चढाइदिन भनेको छ। सबै आन्दोलनलाई राजनीतिक ट्याग दिँदा थोरहट आन्दोलनको घटनालाई आपराधिक ठहर गरिएकोमा उन्मुक्ति पार्टीले आपत्ति जनाएको छ। टेकापुरमा भएको घटना किन राजनीतिक बनेनन्? अहिलेको सरकारले किन बनाउन चाहेनन्? एक रिपोर्ट।
टिकापुर घटनामा पक्राउ परेका अदालतबाट दोषी करार भई काठमाडौँको डिल्ली बजार स्थित कारागारमा जन्मकैदको सजाय भुक्तानी गरिरहनुभएका नागरिक उन्मुक्ति पार्टीका प्रमुख नेता रेशम चौधरीको मुद्दामा सर्वोच्च अदालतले जिल्ला र उच्च अदालतले सुनाएको फैसलालाई मंगलबार सदर गरेको छ। रेशम चौधरीलाई देशका तिनै तहका अदालतले दोषी ठहर गरेपछि नागरिक उन्मुक्ति पार्टीले आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ भने यो विषयलाई लिएर फेरि राजनीतिक, कानुनी र मानवाधिकार क्षेत्रमा नयाँ तरङ्ग ल्याएको छ। तर यहाँ रेशमको हकमा मात्र यो स्तरको एकाङ्की प्रचार गरिँदैछ, किनभने रेशमले गरिएको भनेको अपराध राजनीतिक थियो, त्यो मानवता विरोधी अपराध नै थियो भने पनि उहाँ निश्चित समय जेल बसिसक्नु भएको छ।
यद्यपि सर्वोच्चबाट रेशमको जन्मकैद सदर भए पनि कैद सजाय माफीको बाटो हुन सक्ने कानुन व्यवसायीहरूले तर्क गर्दै आउनु भएको छ। आखिर कसरी, हेरौं केही तर्कहरू। तर्क 1, रेशम चौधरीलाई संविधान दिवस वा गणतन्त्र दिवसका अवसरमा राष्ट्रपतिले आम माफी दिएर उहाँ जेलमुक्त हुनुभएको भए के हुन्थ्यो? अहिलेकै जस्तै विरोध हुन्थ्यो। यस्तै प्रकृतिको आम माफी विद्यादेवी भण्डारीले स्वर्गीय एमाले कामरेड बालकृष्ण ढुङ्गेलाई दिनुभएको थियो नि, थिएन र? तर्क 2, रेशम चौधरी जनताका छोरा हुन् भने आम चुनाव 2079 ले पुष्टि गरेको छ नि, छैन र? नागरिक उन्मुक्ति पार्टीले पाएको मतमा व्यक्त जनता के नेपाली होइनन्? ती जनताले त्यही संविधान अनुसार भएको आम चुनावमा भोट हालेका होइनन्? संविधान अनुसार चौधरीको दल जनादेशको जगमा वैधानिक भएको होइन। तर्क 3, रेशम चौधरीले पाप गर्नुभयो कि पुण्य? अपराधी हो भनेर न्यायालयले फैसला त गर्यो, तर कस्तो अदालत छ हाम्रो? अदालतभित्र के कस्ता फैसला कसरी किन गरिन्छ भन्ने निवर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले संसदीय समितिलाई केही महिना अघि दिएको बयानले सबैलाई दिनको घाम जत्तिकै छर्लङ्ग पारेको छ, छैन र? तर्क 4, अदालतको फैसलाको कार्यान्वयनमा रेशमले मन्जुरी गरेकै कारण उहाँ हालसम्म जेलैमा हुनुहुन्छ। हुन त जनताको फैसलाले मङ्सिर 4 को मतदान मार्फत सर्वोच्चको फैसलामा इरर करेक्सन गरिसकेको छ। अदालतभन्दा माथि जनता हाबी भएका छन्। तर्क 5, गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल र रवि लामिछानेलाई जिताउने जनता सार्वभौम अनि नागरिक उन्मुक्ति पार्टीका सांसदहरू रञ्जिता श्रेष्ठ, अरुण चौधरी लगायतकालाई जिताउने जनता चाहिँ अपराधी हुन् भन्ने सन्देश दिनकै लागि अब पनि उहाँलाई जेलमा सडाई राख्नुपर्ने हो कि? तर्क 6, रेशम अदालती भाषामा नै अपराधी भएको मानिदिने हो भने पनि उहाँले जेल सजाय काटिसक्नुभयो। अब जनादेशको बलमा उहाँ जेलमुक्त हुन लायक साबित भइसक्नु भएको छ नि, छैन र? भोलि नागरिक उन्मुक्ति पार्टीलाई मत दिने सारा नागरिक सर्वोच्च अदालत, मानवाधिकार आयोग वा गगन, विश्वप्रकाश र प्रदीपहरूको मुख्यालयमा घेर्न आए भने जवाब दिने हैसियत कोही कसैको छ? तर्क 7, जनयुद्धका बखतमा शान्ति सम्झौताले माफी मिना गरेर शान्तिमा बदलिन सक्ने हो भने मधेस आन्दोलनको एउटा हिस्सा टिकापुर काण्ड किन त्यति कोटामा पर्दैन? त्यहाँ रेशम चौधरीको स्थानमा उपेन्द्र यादव, राजेन्द्र महतो वा अरू पात्र भएको भए के हुन्थ्यो? मधेस आन्दोलनको नाकाबन्दी प्रकरण शान्तिमा टुङ्गिन हुने, रेशमको रिहाई हुन नहुने हो। तर्क 8, संवैधानिक सर्वोच्चता, कानुनी राज र अदालती फैसला कार्यान्वयनको हुबहु प्रयोग एकजना रेशम चौधरीमाथि मात्र लादिनु पर्ने हो। तर्क 9, रेशमलाई जेलमुक्त गर्दा के संविधान खारेज हुन्छ? मानवाधिकार मर्छ? द्वन्द्वको बिउ सदाका लागि नासिन्छ कि झाँगिन्छ? कानुनका मृत अक्षरहरूका लागि मृत रहिरहने, रेशमका लागि मात्र सधैँ जिउँदा जागा भइरहनु पर्ने हो। तर्क 10, रेशमको फैसला प्रचण्ड मात्र होइन, समग्र माओवादीमाथि दबाव हो। कुनै पनि बेला प्रचण्डका लागि यस्तै फैसला नआउला भन्न सकिन्न। तर्क 11, 18 ज्येष्ठ 2078मा सरकारले थारू कल्याणकारी सभासँग गरेको सहमति कार्यान्वयन र लाल आयोग प्रतिवेदन किन सार्वजनिक गरिँदैन? यी र यस्तै तर्कहरूले जनादेशमा निर्दोष प्रमाणित हुनुभएका रेशम चौधरीलाई जेलमुक्त गर्नु कानुनी राज र मानवाधिकारका विश्व स्वीकृत मूल्य मान्यताको सम्मान नै हुनेछ, हुने छैन अपमान हो नि, होइन र? कि कसो त? राजनीतिक bureau, news Nepal television, Kathmandu.
नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा भएको ठगी आरोपमा पक्राउ परेका 14 जनालाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद मिलेको छ। पूर्व उपप्रधानमन्त्री तोपबहादुर राई माझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँड र सचिव टेकनारायण पाण्डे सहित 14 जनालाई थप 3 दिन हिरासतमा राख्ने अनुमति बुधबार जिल्ला अदालत काठमाडौँले दिएको हो। पछिल्लो पटक आत्मसमर्पण गर्नुभएका नेपाली काङ्ग्रेसका पूर्व सांसद अङ्टाबा शेर्पासँग मात्रै अब बयान लिन बाँकी छ। यो प्रकरणका आरोपित तत्कालीन गृहमन्त्री रामबहादुर थापा, उहाँका छोरा प्रतीक र बादलकै तत्कालीन सुरक्षा सल्लाहकार इन्द्रजित राईका छोरा निरज फरार हुनुहुन्छ। यस प्रकरणमा केही न्याय हाई प्रोफाइलको संलग्नता रहेको पाइएपछि प्रहरीले उहाँहरूमाथि पनि निगरानी बढाएको छ।
यसैबीच उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणलाई तथ्य र प्रमाणका आधारमा निष्कर्षमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बुधबार मन्त्रालयमा नेकपा एकीकृत समाजवादीका नेता तथा कार्यकर्ताहरूले नक्कली शरणार्थी प्रकरणको सत्य तथ्य छानबिन गरी कारबाहीको माग गर्दै बुझिएको ज्ञापन पत्र ग्रहण गर्दै उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। उहाँले नक्कली भुटानी शरणार्थी बनाएर नेपाली नागरिकहरूलाई बाहिर पठाउने र त्यसबाट पैसा सङ्कलन गरी सम्पत्ति आर्जन गर्ने कुरा सङ्गठित अपराध भएको बताउनुभयो। उहाँले कुनै पनि भ्रष्टाचारका प्रकरणहरू निष्पक्ष भएर छानबिन गर्ने र कुनै पनि दबावमा वा कुनै पनि अवाञ्छित प्रवाहबाट सरकार प्रभावित नहुने बताउनुभयो।
अवधारणा कुराका कुरामा सीमित हुने कुरा स्वतः स्पष्टै छ। त्यो कुरा होइन, व्यवहारमै हामीले समृद्धिको लक्ष्य पुरा गर्ने हो भनेदेखि हामीले सुशासन स्थापित गर्नै पर्छ, भ्रष्टाचारीहरूमाथि प्रभावकारी कारवाही गर्नै पर्छ, भ्रष्टाचारको नियन्त्रण गर्नै पर्छ। यो दिशातिर अगाडि बढ्न सरकार प्रतिबद्ध छ।
नेकपा एकीकृत समाजवादीको तर्फबाट पार्टी उपमहासचिव जगन्नाथ खतिवडा सहितको टोली गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाउन पुगेको थियो। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुसिएका र मुछिएका जो कोहीलाई पनि कारबाही गर्नबाट पछि हट्नु नहुने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित प्रजातान्त्रिक विचार समाजको 12औं राष्ट्रिय महाधिवेशनमा सम्बोधन गर्दै उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेस पार्टीबाट नाम जोडिएका नेता बालकृष्ण खरलाई पार्टीले तत्काल निलम्बन गर्नुपर्ने माग गर्नुभयो। उहाँले अनुसन्धानमा पार्टी जोडिनु नहुने र अनुसन्धानबाट दोषी ठहरिए सबैलाई कारबाही हुनुपर्ने बताउनुभयो। महामन्त्री थापाले नक्कली भुटानी शरणार्थी प्रकरण राष्ट्र विरुद्धको अपराध भएको उल्लेख गर्नुभयो। उहाँले पार्टीका नेताहरू भ्रष्टाचारी भए पनि पार्टी नै भ्रष्टाचारी हो भन्न नमिल्ने तर्क गर्नुभयो।
पार्टीभित्रका मान्छे अपराधी हुन सक्छ, पार्टीमा आबद्ध भएको व्यक्ति भ्रष्टाचारी हुन सक्छ, पार्टी हुँदैन। नेपाली कङ्ग्रेस पार्टी होइन। नेपाली कङ्ग्रेस पार्टीभित्र आबद्ध भएको कोही मान्छे यदि कुनै अङ्ग नेपाली कङ्ग्रेस पार्टीभित्रकोमा दाग लाग्यो अथवा त्यहाँभित्र कुहियो भने त्यसलाई निकालेर फ्याँक्ने हो र बाँकी कुरा अगाडि बढाउने हो। त्यो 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 बेलामा त्यतिखेर चाहिँ मलाई मेरो प्रेम छ, मेरो सम्बन्ध छ भनेर हुँदैन। मेरो हकमा पनि त्यही, अर्काको हकमा पनि त्यही। पार्टी अनि न पार्टी रहन्छ, अनि न पार्टी चल्छ।
महामन्त्री थापाले लोक रिजाइनको राजनीतिक हाबी भएको भन्दै मानिसलाई चलाउने काम भइरहेको बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। रेशम चौधरीको रिहाईको माग गर्दै नागरिक उन्मुक्ति पार्टीद्वारा आन्दोलनका कार्यक्रम घोषणा। टेकापुर घटनाबारे लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग। भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 14 जनालाई थप 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। प्रहरीले अनुसन्धानको दायरा अझ फराकिलो बनायो। उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न राप्रपाको माग। क्यान्टोनमेन्ट लगायतका भ्रष्टाचार काण्डहरूको फाइल खोल्न सरकारलाई दबाब। नक्कली शरणार्थी प्रकरण तथ्य र प्रमाणका आधारमा टुङ्गोमा पुर्याउने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता, कुनै पनि दबावमा सरकार नझुक्ने भनाए। फ्रान्सका पूर्व राष्ट्रपति सार्कोजी भ्रष्टाचारमा दोषी ठहर, पुनरावेदन अदालतले गरेको निर्णय सदर, 3 वर्ष जेल सजाय। र दक्षिण एसियाली फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता साफ च्याम्पियनसिपको उद्घाटन खेलमा नेपाल र कुवेत आम्ने सामने हुने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज।
राष्ट्रिय प्रजातन्त्र पार्टीले उच्च पदस्थ राजनीतिक व्यक्ति र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय संयन्त्र र स्वतन्त्र नागरिक आयोग गठन गर्न माग गरेको छ। जेठ 1 गतेदेखि 3 गतेसम्म काठमाडौँमा बसेको राप्रपाको केन्द्रीय समिति बैठकले 2046 पछिका उच्च पदस्थ राजनीतिक लाभका पदमा रहेका व्यक्ति र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय स्वतन्त्र नागरिक आयोग गठन गर्न सरकारसँग माग गरेको हो। बैठकको निर्णय जानकारी गराउँदै राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले क्यान्टोनमेन्ट घोटाला, ललिता निवास जग्गा काण्ड, एनसेल प्रकरण, वाइड बडी काण्ड लगायतका विभिन्न कालखण्डमा भएका भ्रष्टाचार काण्डहरूको पनि फाइल खोल्न माग गरिएको बताउनुभयो।
शरणार्थी बनाएर अमेरिका लैजाने जुन प्रपञ्च रचियो त्यसमा फेला परेका सबै दोषीहरू र अन्य दोषीहरू समेतको खोजी तलासी गरेर सशक्त कारवाही गर्नको लागि सरकारसँग माग गर्ने निर्णय गरेका छौँ। दोषीहरूलाई कारवाही गर्ने नाममा विगतका ठुल्ठुला भ्रष्टाचार काण्डहरूमा दोषीहरूलाई विभिन्न बहानामा उन्मुक्ति दिए जस्तै यो घटनामा पनि दोषीहरूलाई उन्मुक्ति दिनु हुँदैन।
उहाँले राप्रपाको संगठन संरचनामा स्थानीय तहदेखि केन्द्रको माथिल्लो तहसम्म 40 वर्ष मुनिका युवाहरूको सहभागितालाई सुनिश्चित गर्ने र सबै कमिटीहरूमा कम्तीमा 33% महिलाको सुनिश्चितता गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो। राप्रपाले सरकारी कर्मचारीहरूको संगठन नबनाउने, विद्यार्थी संगठनलाई शैक्षिक मुद्दामा मात्र केन्द्रित संगठन बनाउने र आगामी निर्वाचनमा उम्मेदवारको छनौट प्रक्रियामा प्राइमरी इलेक्सनबाट छनौट भएर आउने व्यवस्था गर्ने निर्णय पनि गरेको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नक्कली भुटानी शरणार्थी प्रकरणमा पार्टीका नेताहरूको नाम जोडिनुले पार्टीको गरिमामा आँच आएको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित प्रजातान्त्रिक विचार समाजको 12औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले नक्कली भुटानी शरणार्थीको मुद्दा अन्तर्राष्ट्रिय विषय बनेको र यसलाई ढाकछोप गर्नु नहुने बताउनुभयो। उहाँले काङ्ग्रेस पार्टीको नेताहरू नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिनुले काङ्ग्रेसको गरिमामा आँच आएको बताउनुभयो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरण लज्जास्पद र राष्ट्रघाती काम भएको बताउनुभयो। नेता कोइरालाले देशको अर्थतन्त्र दयनीय रहेको बताउनुभयो। उहाँले मिश्रित निर्वाचन प्रणालीको र प्रणालीले कसैको बहुमत नआउने भएकाले निर्वाचन प्रणाली परिवर्तन गर्न जरुरी रहेको बताउनुभयो। त्यस्तै भुटानी शरणार्थी भ्रष्टाचार प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूको समेत संलग्नता रहेको नागरिक समाजका अगुवा नेता राम रिझन यादवले आरोप लगाउनु भएको छ। बुधबार जनकपुर धाम नागरिक समाज नेपालद्वारा आयोजित संस्थागत भ्रष्टाचार विरुद्ध नागरिक खबरदारी तथा भण्डाफोर कार्यक्रममा नेता यादवले यस्तो आरोप लगाउनु भएको हो। उहाँले भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री मात्र होइन, त्योभन्दा माथिल्लो पदका व्यक्तिहरू पनि सामेल भएको दावी गर्नुभयो।
हमहूँ अखन नाम नहि बाजब, मुदा हमरा एते विश्वास जरूर अछि कि ओहिसँ हायर लेवल में ई कांड गेल है, ओहिसँ हायर लेवल के लोग सब एहिमे पकड़ाक चाही। और एहि के लेल जे वर्तमान गृह मंत्री नारायण काजी श्रेष्ठ छथि, हुनको दिक्कत होतनि, किएक तऽ अहाँ जनै छियै कि माओवादी सरकार केकरा पैसा के पर टिकल छै आ कोन रूप में सरकार के अखन गठन। ताहि दुआरे ई बहुत बड़का बात छै।
कार्यक्रममा सहभागीहरूले एनसेल, वाइडबडी, बुढी गण्डकी परियोजना लगायतका घोटाला काण्ड पनि छानबिन गर्न सरकारलाई दबाब दिएका थिए।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशको परिस्थिति चिन्ताजनक रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा मदन आश्रितको 31औं स्मृति दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अहिलेको सत्ता गठबन्धन सत्तामा मात्रै सीमित रहेको उहाँको आरोप छ। उहाँले अहिलेको सत्ता गठबन्धनले राजनीतिकलाई हलुका रूपमा लिइरहेको बताउनुभयो। नेपाली काङ्ग्रेसलाई राजनीतिक संज्ञा दिए पनि मन नलाग्ने स्थितिमा पुगेको उहाँको भनाइ छ। काङ्ग्रेस कर्तव्य विमुख भएको उहाँले आरोप लगाउनुभयो। अध्यक्ष ओलीले वर्तमान गठबन्धन नीति कार्यक्रम उद्देश्यविहीन गठबन्धन बनेको पनि बताउनुभयो।
कसैसँग हाम्रो एकता हुन्छ भने देशका लागि, जनताका लागि, परिवर्तनका लागि, सुशासनका लागि, विकासका लागि, त्यसका लागि हामी मिल्न सक्छौँ कसैसँग। तर सत्ता गठबन्धन जस्तो कुरो हामीबाट हुँदैन। यो गठबन्धन के का लागि? सत्ताका लागि। अहिलेको गठबन्धन सत्ता गठबन्धन हो, सरकारी गठबन्धन हो। यो सरकार प्राप्त गर्न गरिएको गठबन्धन, उद्देश्यहीन, गन्तव्यहीन, लक्ष्यविहीन, नीतिविहीन, कार्यक्रमविहीन, गन्तव्यविहीन।
अध्यक्ष ओलीले राजनीतिक भयावह अवस्थाबाट गुज्रिरहेको बताउनुभयो। उहाँले अहिलेको सत्ता गठबन्धन टिक्छ कि जान्छ भन्नेमा मात्रै सीमित रहेको दावी गर्नुभयो। अध्यक्ष ओलीले यसो भनिरहँदा नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमाले अलोकतान्त्रिक बनेको बताउनु भएको छ। बुधबार मदन आश्रित स्मृति दिवसलाई काठमाडौँमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेकपा एमाले भित्रका अलोकतान्त्रिक चरित्रहरू हटाउन एमाले नेता तथा कार्यकर्ताहरूलाई सुझाव दिनुभयो। उहाँले एमाले भित्र नीतिभन्दा नेता प्रधान र व्यक्तिवाद हाबी भएको आरोप लगाउनुभयो। उहाँले नेकपा एमाले जबजबाट विचलित भएको आरोप लगाउनुभयो। उहाँले पार्टीको यस्तो विचार र नेताहरू विरुद्धमा जुझ्न एमालेका नेताहरूले आवाज उठाउनु पर्ने बताउनुभयो।
एमालेका तमाम नेता कार्यकर्ताहरूलाई आफ्नो आफ्नो पार्टीभित्र रहेका गलत विचार र प्रवृत्तिहरूको पहिचान गर्नुहोस्, त्यसका विरुद्धमा जुझ्नका लागि आँट गर्नुहोस् र पार्टीलाई लोकतान्त्रिक रूपान्तरण गर्ने काममा अग्रसरता लिनुहोस्।
अध्यक्ष नेपालले देश भ्रष्टाचारमा चुर्लुम्म डुबेको बताउनुभयो। उहाँले नेपालमा काङ्ग्रेस कम्युनिस्ट बीच भ्रष्टाचारमा प्रतिस्पर्धा भइरहेको उल्लेख गर्नुभयो। उहाँले सरकारमा रहेकाहरूमा कसरी पैसा कमाउने र कसरी जनतालाई लुट्ने भन्ने प्रवृत्ति हाबी रहेको उल्लेख गर्नुभयो। उहाँले नेपालको राजनीतिलाई कसरी भ्रष्टाचारीकरणबाट जोगाउने, नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी भ्रष्टाचार र भ्रष्टीकरणबाट जोगाउने भन्ने ठूलो चुनौती रहेको पनि बताउनुभयो।
नेताहरू नै भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्। के काङ्ग्रेस के कम्युनिस्ट सब मिल्न पुगेका छन्। भ्रष्टाचार गर्ने कुराको बारेमा लगभग प्रतिस्पर्धा भइरहेको अवस्था छ। त्यहाँ कुनै वर्गले काम गरिरहेको छैन, त्यहाँ कुनै दर्शनले काम गरिरहेको छैन। एउटै दर्शन छ, पैसा कमाऊ, जनतालाई लुट। यस्तो खालको प्रवृत्ति व्याप्त छ।
अध्यक्ष नेपालले नेपाली समाजमा धेरै अलोकतान्त्रिक प्रवृत्तिहरू विद्यमान रहेको पनि उल्लेख गर्नुभयो। नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले काङ्ग्रेस सहर केन्द्रित भएको आरोप लगाउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित प्रजातान्त्रिक विचार समाजको 12औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइराला रहुन्जेलसम्म गाउँ गाउँमा पुगेर पार्टीका कुराहरू बुझ्ने प्रचलन भए पनि अहिले बिस्तारै हराउँदै गएको बताउनुभयो। उहाँले अहिलेको केन्द्रीय समितिमा धेरै सदस्यहरू रहे पनि त्यसको सही सदुपयोग हुन नसकेको बताउनुभयो।
150 हो कि 175, मलाई नम्बर पनि याद भएन। एउटा एउटा आधै जिल्लामा खटाइदिएको भए एउटा जिल्लामा दुईजना पनि पुग्छ अहिले। होइन, सेन्ट्रल कमिटीको मेम्बर मैले सुनिरहेको थिएँ, पेपरहरू पढिरहेको छु, अरू पार्टीको मान्छेहरूले तपाईँको 2 महिनामा रुटसम्म गइसक्यो। तपाईँहरू यहाँ चाहिँ कि जसो 3 महिना दुईचोटि सदन भङ्ग भएर सर्वोच्च अदालतबाट पुनर्स्थापना भयो। त्यो गैर संवैधानिक काम भएको थियो। त्यो काम पनि लिएर तपाईँले 3 महिना रुटसम्म जान सक्नु भएन, गाउँसम्म जानु सक्नु भएन, क्षेत्रसम्म पनि जान सक्नु भएन। बालुवाटारमा बसेर तपाईँको बाँट बखरा गरिरहनु भएको थियो।
प्रथम राष्ट्रपति यादवले अरू पार्टीहरूले मिसन ग्रासरुट गरिरहँदा काङ्ग्रेस भने सहरमा मात्रै केन्द्रित भइरहेको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले नेपाल विश्वविद्यालय आवश्यक भएकाले नै नेपाल विश्वविद्यालय विधेयक ल्याइएको बताउनु भएको छ। बुधबार राष्ट्रिय सभा अन्तर्गतको विध्यान व्यवस्थापन समितिको बैठकमा बोल्दै मन्त्री राईले नेपाल विश्वविद्यालय आवश्यक भएकाले नै सरकारले नेपाल विश्वविद्यालय विधेयक 2079 अगाडि सारेको बताउनुभयो। उहाँले सो विधेयक फिर्ता नहुने स्पष्ट पार्दै कसरी राम्रो विश्वविद्यालय सञ्चालन गर्न सकिन्छ भन्ने तर्फ अग्रसर हुनुपर्नेमा जोड दिनुभयो। मन्त्री राईले परम्परागत ढाँचामा चल्ने विश्वविद्यालयहरू मात्रै लिएर जानु उपयुक्त नहुने भन्दै नयाँ नयाँ प्रयोग गरेर जानुपर्ने बताउनुभयो।
वाला संस्था भन्छौँ हामीले, त्यो हिसाबले मात्रै होइन, यसको औचित्यको हिसाबले पनि यसलाई परिमार्जन गरेर एउटा राम्रो युनिभर्सिटी चाहिँ नि बनोस् भन्ने हो। हामीसँग 13वटा विश्वविद्यालय छन् भन्ने कुरा सत्य हो, तर त्योभन्दा अलिक पृथक ढङ्गले, अलिक भिन्न ढङ्गले यो विश्वविद्यालय चाहिँ नि सञ्चालन गर्न चाहिँ यो विधेयक चाहिँ प्रस्तुत भएको अवस्था छ। अब नयाँ नयाँ प्रयोगहरू गरेर जानु पनि पर्छ, किनभने एकै खालको परम्परागत ढाँचामा मात्रै चल्ने विश्वविद्यालयहरू लिएर जान उपयुक्त हुँदैन। त्यही कुरा नै दोहोऱ्याउने हो भने फेरि औचित्य पनि रहँदैन।
त्यस्तै नेपाली काङ्ग्रेसका सांसद नारायण दत्त मिश्रले नेपालमा धेरै विश्वविद्यालय आवश्यक नभएको बताउनुभयो। उहाँले त्रिभुवन विश्वविद्यालयलाई राम्रो बनाउनु पर्ने बताउनुभयो। उहाँले सम्भव भए नेपाल विश्वविद्यालय विधेयकलाई जहाँबाट आएको हो उतै पठाइदिनुपर्ने बताउनुभयो।
क्याम्पस मात्रै हुन्छ यसको, यस्तो कुनै पनि विश्वविद्यालय अहिले नेपालमा छैन। त्यस कारणले गर्दाखेरि अगाडि यो यसरी अगाडि आयो, हामीले चाहिँ यसलाई चाहिँ समर्थन गऱ्यौँ, अगाडि बढाउनुपर्छ भन्ने नै लाग्छ। यो के अरे गैर सरकारी भन्ने कुरा हट्ने कुराको अघि नै आइहाल्यो। जहाँसम्म चाहिँ सचिवले भन्नुभएको कुरा जुन छ नि, यो पब्लिक युनिभर्सिटी हुने तर सरकारको राज्यको चाहिँ यसमा संलग्नता, राज्यको इन्भल्भमेन्ट कसरी हुने भन्ने जुन कुरा छ।
उहाँले शिक्षा ऐन ल्याउन मन्त्री राईलाई आग्रह गर्नुभयो। शिक्षा ऐन आउन ढिलाइ भइसकेको उहाँको भनाइ छ। 16 वर्षीय चिनिया युवतीले सगरमाथाको सफल आरोहण गर्नुभएको छ। यस वर्षको वसन्त ऋतुको सगरमाथा आरोहणमा 16 वर्षीय चिनिया युवती सुई चौहानले सगरमाथाको सफल आरोहण गर्नुभएको हो। चिनिया युवती सुई चौहानले यही जेठ 1 गते सोमबार बिहान 5:42 बजे सगरमाथाको चुचुरोको दक्षिणी मोहडाबाट सफल आरोहण गर्नुभएको हो। यसबारेमा बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी गराएको छ। सुई चुआनले आफ्नो बुबा सुई चियाङ लेले सन् 2007मा सगरमाथाको उत्तरी मोहडाबाट सफल आरोहण गर्नुभएको सुनाउँदै त्यहीबाट आफूले आरोहण गर्ने प्रेरणा पाएको बताउनुभयो। आरोहणका क्रममा सुरुवातमा मौसम खराबीका कारण चुनौतीको सामना गर्नु परेको तर आरोहणको दिन भने मौसमले साथ दिएको बताउनुभयो।
还是非常不容易的，因为，我们可能还没有等到一个完全开放的一个窗口期，然后碰到了很大的暴风雪，登顶的时候包括，但是总体来说的话，最后登顶的那一刻是有太阳的，有阳光的。
Sagarmatha चढ्नलाई त्यस्तो सजिलो थिएन। हामी चढ्ने क्रममा पनि त्यो सगरमाथा त्यो एरियामा चाहिँ हावा हुनेले गर्दाखेरि चाहिँ चढ्न धेरै गाह्रो भएको थियो। तर जुन दिन चाहिँ म एभरेस्ट समिट गरेँ त्यो दिनमा चाहिँ तर ठ्याक्क राम्रो दिन पऱ्यो। त्यो दिन चाहिँ वेदर राम्रो थियो लकिली, त्यही भएर राम्रै भयो at the end of the day भनौँ न।
यस वर्ष सगरमाथा आरोहणको 70औं वर्ष पुगेको अवसरमा सबैभन्दा धेरै आरोहीले आरोहणको अनुमति लिएका छन्। यस वर्षको आरोहण शनिबारदेखि सुरु भएको हो।
न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दूरसञ्चार सेवा प्रदायक संस्थाहरूलाई स्वच्छ प्रतिस्पर्धाका साथ काम गर्न निर्देशन दिनुभएको छ। मन्त्री शर्माले दूरसञ्चार क्षेत्रको प्रयोग बढिरहेको तर राजस्व घटिरहने विडम्बनापूर्ण अवस्थाको अन्त्य हुने गरी यसका सेवा प्रदायक संस्थाहरूलाई काम गर्न सचेत गराउनु भएको हो। विश्व दूरसञ्चार तथा सूचना समाज दिवसको अवसर पारेर बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले लक्ष्य निर्धारण गर्न र सोही अनुसारको कार्यक्रम बनाएर अघि बढ्न पनि सो क्षेत्रका निकायहरू लाग्नुपर्ने आवश्यकता समेत औल्याउनुभयो।
सहकार्य गरौँ, आवश्यक सहयोग एक आपसमा गरौँ, होइन तैँले गरेनस् यसले गरेन भन्ने मात्रै कुरा पनि नराखौँ र हामी सबै हाम्रा सरकारी निकायहरू हामी जति पनि छौँ ती सबै निकायहरूले आफ्ना काममा विशेष केन्द्रित बनौँ। र म के पनि आग्रह फेरि पनि दोहोऱ्याएर के आग्रह गर्न चाहन्छु भने हामी जब लक्ष्य निर्धारण गर्दैनौँ, होइन जब त्यो लक्ष्यमा पुग्ने हामीले कार्यक्रम निर्धारण गर्दैनौँ त्यसपछि भइपरि आउने काम मात्रै गऱ्यौँ भने लक्ष्यमा पुग्न कहिले पनि सकिँदैन। त्यसकारण हाम्रो मासिक, छमासिक, वार्षिक, द्विवार्षिक, पाँच वार्षिक यस्ता खालका लक्ष्यहरू निर्धारण गरौँ र त्यो लक्ष्यमा पुग्नको निम्ति आवश्यक काम, आवश्यक क्रियाकलाप, आवश्यक नीति कानुन कसरी बनाउने भन्ने विषयमा पनि विशेष ध्यान दिउँ। र यसमा म नियामक निकायको हिसाबले दूरसञ्चार प्राधिकरणसँग पनि आग्रह गर्न चाहन्छु।
मन्त्री शर्माले दूरसञ्चार सेवालाई सस्तो, गुणस्तरीय र सबैको पहुँचमा पुर्याउने काममा विशेष ध्यान दिन पनि सम्बन्धित निकाय लाग्नुपर्ने बताउनुभयो। उहाँले नेपाल टेलिकमले भारत, चीन लगायतका छिमेकी मुलुकहरूबाट सिकेर पनि यस क्षेत्रको विकासमा काम गर्नुपर्ने स्पष्ट पार्नुभयो। महालेखा परीक्षक टङ्कमणि शर्माले भ्रष्टाचार नियन्त्रणका लागि राज्यका सबै निकायहरू जिम्मेवार हुनुपर्ने बताउनु भएको छ। बुधबार तराई विकास तथा सञ्चार केन्द्र नेपालले आयोजना गरेको सुशासन प्रवर्धनमा नागरिकको भूमिका विषय कार्यक्रममा बोल्दै महालेखा परीक्षक शर्माले भ्रष्टाचार नियन्त्रणका लागि राज्यका सबै निकायहरू बराबरी जिम्मेवार हुनुपर्ने बताउनु भएको हो। उहाँले राज्यका जिम्मेवार पदमा पुगेका व्यक्तिहरू पनि भ्रष्टाचार नियन्त्रणका लागि जिम्मेवार हुनुपर्ने बताउनुभयो।
वस्तुगत अनुदानहरू यस्तो सिलसिलामा पनि धेरै तलसम्म, गाउँ तहसम्म पनि करप्सन विस्तार भएको अवस्था छ। त्यसो हुनाले नागरिक आफू पनि सचेत हुनुपर्ने अवस्था रह्यो। त्यसो सँगसँगै खबरदारी गर्नुपर्यो। आफ्नो चाहिँ नजिकको स्थानीय तहमा अथवा सरकारले गरिरहेका काम कार्यबारे निगरानी गर्नुपर्यो, खबरदारी गर्नुपर्यो। आफ्नो सरकारलाई तिरेको करबाट चाहिँ कामहरू भइरहेको हुनाले त्यसमा चाहिँ बेला बखतमा चासो राख्नु पर्यो। यस्तो व्यवस्था गर्न सकियो भने बल्ल चाहिँ गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
उहाँले भ्रष्टाचार हुन नदिन नागरिकले राज्यको निकायहरूमा निगरानी र खबरदारी गर्नुपर्ने बताउनुभयो। नागरिकहरू आफै पनि भ्रष्ट गतिविधि र अभ्यासहरूमा संलग्न हुनु नहुने उहाँको भनाइ छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। भ्रष्टाचारमा दोषी ठहरिएका फ्रान्सका पूर्व राष्ट्रपति निकोलस सार्कोजीलाई 3 वर्षको जेल सजाय सुनाएको छ। फ्रान्सको एक पुनरावेदन अदालतले गरेको निर्णयलाई सदर गर्दै सार्कोजीलाई कारावासको सजाय सुनाएको हो। हतगडीसहित उनलाई अब 1 वर्ष र नजिकैको घरमा राखिनेछ भने सार्वजनिक पदमा 3 वर्षसम्म प्रतिबन्ध लगाएको छ। पूर्व राष्ट्रपति सार्कोजीले आफू विरुद्धको मुद्दालाई आफ्नो पक्षमा पार्न न्यायाधीश तथा आफूमाथि लागेको भ्रष्टाचार अभियोगलाई कमजोर पार्न दबाव र प्रभावको हतियार प्रयोग गरेको थिए। पुनरावेदन अदालतको आदेश सुनेर बिना कुनै पनि टिप्पणी 68 वर्षीय सार्कोजी न्यायालयबाट बाहिरिएका थिए। उनका वकिलहरूले पुनरावेदन अदालतको निर्णय विरुद्ध सर्वोच्च अदालतमा अपील गरिने बताएका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
दक्षिण एसियाली फुटबलका सबैभन्दा ठूलो प्रतियोगिता साफ च्याम्पियनसिपको उद्घाटन खेलमा नेपाल र कुवेत आम्ने सामने हुने भएका छन्। भारतको बेङ्गलोरमा जुन 21 देखि जुलाई 4 सम्म हुने प्रतियोगितामा नेपाली समूह एमा आयोजक भारत, आमन्त्रित टिम कुवेत र पाकिस्तानको सामना गर्नेछ। दक्षिण एसियाली फुटबल संघले आज सार्वजनिक गरेको ड्र अनुसार नेपालले निकटतम प्रतिस्पर्धी भारतकै समूहमा परेको थियो। यसपालि दक्षिण एसियाका बाहेक कुवेत र लेबनान पनि सहभागी जनाउँदैछन्। प्रतियोगितामा सहभागी 8 टिम दुई समूहमा विभाजित छन्। दुवै समूहबाट शीर्ष दुई टिमले सेमिफाइनलमा स्थान बनाउनेछन्। साफले आजै सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले जुन 21मा कुवेत, जुन 24मा भारत र जुन 27मा पाकिस्तानसँग खेल्नेछ। जेठ दोस्रो साताबाट आयोजना हुने काभा महिला भलिबल च्यालेन्ज कपको सम्पूर्ण तयारी पूरा भएको नेपाल भलिबल संघले जनाएको छ। नेपाल भलिबल संघको आयोजनामा आगामी जेठ 8 गतेदेखि 14 गतेसम्म काभा महिला भलिबल च्यालेन्ज कप प्रतियोगिता आयोजना हुन लागेको हो। भलिबलको इतिहासमा नेपालमा अहिलेसम्मकै ठूलो अन्तर्राष्ट्रिय प्रतियोगिता हुन लागेको हो। प्रतियोगिताका लागि नेपाली टोली बन्द प्रशिक्षणमा रहेर अभ्यास गरिरहेको छ। बेल्जियन प्रशिक्षक जान्डी ब्रान्ड सहित जगदीश भट्ट, भरत यादव र कोपिला उप्रेती सम्मिलित टिमले नेपाली टोलीलाई प्रशिक्षण दिइरहेका छन्।
Of course, the expectations are always there for each player to grow, to attack stronger, to move faster, to receive better. But this is also a long-term project. You cannot change that in 1-2 months. This you need half a year to 1 year or more years to stabilize it.
घरेलु भूमिमा आयोजना हुन लागेको काभा महिला भलिबल च्यालेन्ज कप 2023 को लागि 14 सदस्यीय टोली घोषणा भइसकेको छ। अन्तिम टोलीको राम्रो भएको र लामो प्रशिक्षणबाट टोलीले राम्रो अनुभव लिएको नेपाली टोलीकी कप्तान अरुणा शाहीले बताइन्।
एज अ टिम चाहिँ स्ट्रङ भएको छौँ जस्तो लाग्छ। अहिले टिमको अर्गनाइजेसन जस्तो फङ्सनिङ छ नि जुन, त्यसले चाहिँ अलिकति हामीलाई टिमलाई स्ट्रङ बनाएको जस्तो फिल भइरहेको छ। अहिले हाम्रो पहिलाको भन्दा रिसिभिङ र सर्भिसिङमा चाहिँ अलि स्ट्रङ छ जस्तो लाग्छ। रिसिभ, सर्भिसिङ अनि डिफेन्स चाहिँ अलि स्ट्रङ भएको छ।
करिब एक साता चल्ने प्रतियोगिता त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर्ड हलमा हुनेछ। 15औं संस्करणको शहीद भीमनारायण गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि प्लानिङ बोइज क्लब काठमाडौँले जितेको छ। धनकुटामा बुधबार भएको फाइनलमा वीरगञ्ज युनाइटेड क्लबलाई 4-0 को फराकिलो गोल अन्तरले हराउँदै प्लानिङ बोइजले उपाधि जितेको हो। उपाधिसँगै प्लानिङ बोइजले 5 लाख रुपैयाँ पाएको छ। यस्तै उपविजेता बनेको वीरगञ्ज युनाइटेडले 2,50,000 रुपैयाँ पुरस्कार प्राप्त गरे। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी प्लानिङ बोइजका डेबी वाम्बा घोषित भए। उनले 15,000 रुपैयाँ प्राप्त गरेका छन्। एसिसी प्रिमियर कप जित्दै एसिया कपमा छनौट भएको नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडी र अफिसियललाई राष्ट्रिय वाणिज्य बैंकले नगद पुरस्कार सहित सम्मान गर्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार क्यानका कार्यवाहक सचिव दुर्गा राज पाठकसँगको भेटघाटमा बैंकले पुरस्कारबारे जानकारी गराएको हो। बैंकले क्रिकेट टोलीका खेलाडीलाई जनही 1 लाख र अफिसियललाई 50,000 रुपैयाँ पुरस्कार सहित सम्मान गर्नेछ।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। रेशम चौधरीको रिहाईको माग गर्दै नागरिक उन्मुक्ति पार्टीद्वारा आन्दोलनका कार्यक्रम घोषणा। टिकापुर घटनाबारे लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग। भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 14 जनालाई थप 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। प्रहरीले अनुसन्धानको दायरा अझ फराकिलो बनायो। उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न राप्रपाको माग। क्यान्टोनमेन्ट लगायतका भ्रष्टाचार काण्डहरूको फाइल खोल्न सरकारलाई दबाब। नक्कली शरणार्थी प्रकरण तथ्य र प्रमाणका आधारमा टुङ्गोमा पुर्याउने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता, कुनै पनि दबावमा सरकार नझुक्ने भनाई। फ्रान्सका पूर्व राष्ट्रपति सार्कोजी भ्रष्टाचारमा दोषी ठहर, पुनरावेदन अदालतले गरेको निर्णय सदर, 3 वर्ष जेल सजाय।
र दक्षिण एसियाली फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता साफ च्याम्पियनसिपको उद्घाटन खेलमा नेपाल र कुवेत आम्ने सामने हुने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।